देशभित्रको अर्को एउटा शक्ति थियो नि दुर्गा प्रसाई, ऊ त राज संस्था ल्याउनुपर्छ, यो चुनाव हुनु हुँदैन भनेर अझै पनि लागि परिरहेछन्। आज मात्रै पनि हिरासतबाट निस्किए, आज छुटे र उनी फेरि भन्दैछन् यो चुनावले निकास दिँदैन, राज संस्थालाई ल्याउनुपर्छ भनेको भनाइछन्। तर त्यो गर्ने वातावरण चाहिँ किन बनिरहेको छैन?
हामीमाथि हतियार र ड्रेस देखाएर अनि त्यहाँबाट चुनाव गराउन जाने त्यो त भएन नि त। कमसेकम हाम्रो कुरा के हो, सर्वपक्षीय सरकार बनाऊ, नमिलेका कुरामा संविधान संशोधन गरौँ, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ, होइन, त्यस पछाडि राज संस्था स्थापित गरौँ, त्यस पछाडि चुनावमा जाउँ। हामी पनि चुनावमा जान्छौँ भने हो नि, हामीले चुनावमा जान्न भनेका छैनौँ नि। भनेपछि सिंहदरबार सर्वोच्च अदालतमा आगो लाग्ने, सबै ठाउँमा आगो लाग्ने, अनि त्यस पछाडि खालि चुनावमा मात्रै जाने। चुनाव के को लागि? चुनाव त 84मै चुनाव भइहाल्थ्यो नि त, रेगुलर चुनाव त 84मै भइहाल्थ्यो नि त, किन यो अहिले यत्रो पैसा खर्च गर्नुपर्ने? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, आज पनि भन्छु, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या गर्ने संस्था, 2062-63मा आन्दोलन गराउने संस्था र राज संस्था सिद्ध्याउने संस्था, 72मा संविधान ल्याउने जुन धर्मनिरपेक्ष सङ्घीयता सहितको धर्मनिरपेक्ष लादेर ल्याउने जुन संस्था छ र अहिले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने संस्था एउटै हो। उनीहरूकै डिजाइनमा यो चुनाव हुँदैछ। यो चुनाव भनेको अब नेपाल युक्रेनको बाटोमा गयो। यो चुनाव भएको दिनदेखि युक्रेनको बाटोमा गयो। मैले हेर्नुहोस् यति भनेको छु, म रुन मात्रै सकेको छैन, मेरो आँखाबाट आँसु हतपति झर्दैन है, म रुन मात्रै सकेको छैन। मैले आज यो कुरा भन्नुपर्दाखेरि मेरो हृदय फुटेको छ कि नेपाल अब युक्रेनको बाटोमा जाँदैछ। के लोकतन्त्रमा बोल्न पाइँदैन? होइन, लोकतन्त्रमा बोल्न पाइन्छ भनेर ल्याएको हो नि त हामीले। संविधानको ले स्पष्ट भनेको छ त, मेरो राइट्स मैले भन्न सक्छु कि तपाईँहरू चुनावमा नजानुहोस् र देश सिद्धिँदैछ। देश सिद्ध्याउने हो भने तपाईँहरू जानुहोस्, साँच्चै देश सिद्ध्याउने विचार छ भने गएर चुनावमा भोट हाल्नुहोस्। साँच्चै भात खाने मान्छे छ भने नि, भात खाने जनता हो भने, भात नेपालीमा राम्ररी भन्छु, भात खाने जनता हो भने योपल्ट चुनावमा भोट हाल्न जाँदैन।
दुर्गा प्रसाईको प्रधानमन्त्री हुने बायोडाटा बढाइरहेको छन्। मैले बारम्बार भन्छु, दुर्गा प्रसाईलाई चिन्ता छैन। दुर्गा प्रसाईको मेरो भनाइ के छ, दुर्गा प्रसाई आँटिलो मान्छे हुन्, नेपालमा एउटा जङ्गबहादुर चाहिन्छ भन्ने जस्तो उनी पनि जङ्गबहादुर जस्तै हुन्।
होइन, हुन्छ कि हुँदैन चाहिँ किन आशंका गर्नुहुन्छ डाक्टर साहब?
रात रह्यो अगराख पलायो हुन्छ नि त। विरोध गर्ने राजाले विरोध गरेका छन्, देशको अभिभावक बन्न खोज्दैछन् राजा। भनेपछि राज संस्थालाई पनि कुनै न कुनै रूपमा इन्भल्भ गरायो भने राजनीतिमा बल्ल नेपालमा शान्ति स्थापना हुन्छ भन्ने जुन एउटा थिम छ नि, म पनि त्यो सोध्छु क्या। त्यही भएर पनि मैले 76 सालमै राज संस्था फर्किन सक्ने 101 कारण किताबै लेखेको होइन।
यो छैन, आवश्यकता छ, सबै कुरा महसुस भएको छ, तर ठ्याक्क परिणाम चाहिँ किन देखिया छैन डाक्टर साहब?
विदेशीले चाहेका छैनन् अनिखेर हो। यहाँ त त्यही त भने विदेशी, नेपालमा विदेशीले नचाहेसम्म प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री त हुँदैन।
होइन, नेपालीले त चाहेको छन् नि।
तपाईँ राजा ल्याउने कुरा भन्नु मान्छे मान्नुहुन्छ त्यसले।
विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
पछि राजावादीहरू अलिअलि तातेका त थिए, एउटा वार्ता समिति भनेर 9 जनाको समिति पनि बनाएको छन्। अब यो समितिसँग वार्ता गर्न, राष्ट्रिय सहमति गर्न सरकार तत्पर छ, हुनुपर्छ?
होइन, त्यो समिति होइन बनाएको, त्यो समिति समितिको लागि संयोजन गर्ने फेरि बनाएको हो क्या। समितिको लागि पनि समिति बनाएको भनेपछि के हुन्छ भनेदेखि तपाईँले त्यसलाई हेर्नुभयो भने यो चाहिँ राजाले बनाएको समिति होइन। यो समिति भनेको समिति बनाउनु पर्छ भनेर पहल गर्नको लागि, राजाले बनाएको समिति तपाईँहरू बसिदिनुहोस् भन्नको लागि, लबिङ गर्नको लागि, सरकारसँग पनि तपाईँहरू पनि समिति बनाएर वार्ता गरिदिनुहोस् भन्ने लबिङ गर्नको लागि यो बनाइएको हो। हेर्नुहोस् है, त्यसलाई यसलाई हामीले के भन्नु पर्यो भनेदेखि यो राजदरबारबाट आएको समिति होइन। राजदरबारबाट समिति आयो भने बकाइदे निमल निवासको त्यो राजाको जुन प्याडमा आउँछ नि, त्यसरी आउनु पऱ्यो नि त, त्यो त होइन। अनि त्यसले हामी त्यो समितिलाई समिति भन्यौँ भने भरे त के डमी भयो यो त
भनेपछि यो चुनाव अगाडि राष्ट्रिय सहमति गर्ने, राजालाई पनि स्पेस दिने भन्ने हात्ती आयो हात्ती आयो फुस्सा जस्तो परिस्थिति हो।
होइन। जस्तै लेनिन विष्टहरूले अथवा जेनजीको एउटा ग्रुपले अथवा दुर्गा प्रसाईले जुन सहमति गरेर मात्रै चुनाव गराउनु भनेर भनिरहेका थिए नि, अथवा कहिलेकाहीँ त्यो कल्याण श्रेष्ठले समेत भनेको सुनिन्छ नि त, यो चुनावबाट निकास हुँदैन भन्ने हुन्छ।
र म त के भन्छु भने केही न केही त निकास हुन्छ, केही न केही त परिवर्तन हुन्छ। बालेन्द्र शाहले केपी ओलीलाई हराइदिए पनि ठुलो परिवर्तन भएन र। अनि भनेपछि त्यो एउटा परिवर्तनले संसारमा एउटा रियाक्सन, एक्सन रियाक्सन हुन्छ नि त। त्यसो भइसकेपछि के हुन्छ भने यसलाई रोक्नु हुँदैन भन्ने मेरो मान्यता हो। र त्यो अहिलेको समितिको जुन थिम तपाईँले हेर्नुभयो, जुन समिति तपाईँले भन्नुहुन्छ, यो समितिले के हुन्छ भने चुनाव अघि पनि त्यो समस्या समाधान गर्न बनाउने र चुनावपछि, यसले चुनावपछि पनि काम गर्छ भनेको छ क्या। फेरि चुनावपछि पनि चुनाव जो जो आउँछन् जितेर तिनीहरूलाई ल दुई तिहाईबाट सबैलाई राष्ट्र संस्था राखिदेऊ नि त, अथवा धर्म सापेक्ष राखिदेऊ नि त, धर्मनिरपेक्षता हटाउनु त भने त्यसले लबिङ गरिरहने भएको। त्यो लबिङको लागि भनेपछि उसले चुनाव रोक्नुपर्छ भन्ने लबिङ गरे होइन। यो कति राम्रो छ हेर्नु, बिचको बाटो आएको छ। चुनाव रोक्नुपर्छ भने लबिङ गर्दैछैन उसले, सक्छौ भने चुनाव अगाडि नै एउटा विशेष गरेर चुनाव सारिदेऊ, अब सक्दैनौ भने तिमीहरूले चुनावमा आउनेहरूसँग पनि, जितेर आउनेहरूलाई पनि ल है यो कुरा चाहिँ ल्याउनुपर्छ है, किन सबै द्वन्द्वरत शक्तिहरूको राजनीतिमा मूलधारमा ल्याएपछि द्वन्द्व व्यवस्थापन हुन्छ नि त। भनेपछि राज संस्थालाई पनि कुनै न कुनै रूपमा इन्भल्भ गरायो भने राजनीतिमा बल्ल नेपालमा शान्ति स्थापना हुन्छ भन्ने जुन एउटा थिम छ नि, म पनि त्यो सोध्छु क्या। त्यही भएर पनि मैले 76 सालमै राज संस्था फर्किन सक्ने 101 कारण किताबै लेखेको होइन। र अहिले म हर्कवाद भन्ने किताब मेरो फाइनल अहिले तपाईँसँग यहाँ कुरा गर्दा म सम्पादन गरिरहेको थिएँ होइन। त्यो किनभनेदेखि हर्कजीले जुन किसिमको ग्रासरुटमा काम गर्दै गर्दै जुन एउटा वाद बनाउनु त्यसले त देशभित्र मात्रै होइन कि विश्वमै त्यो नाम चर्चा हुँदैछ त्यसको त होइन। त्यो भएपछि त्यसो गरे हामीले के सम्भावना के छ त, द्वन्द्व व्यवस्थापन गर्ने हो क्या। हर्कजीको सिद्धान्तमा द्वन्द्व भन्ने छँदै छैन, त्यहाँ हिंसा छँदै छैन क्या, कसो बुद्धको शैली स्टाइल भयो क्या त्यो चाहिँ। अनि त्यसो भएपछि मलाई त्यो मन पऱ्यो होइन। त्यसै गरी राजाले पनि के स्पेस खोजिरहेछन् भनेदेखि मलाई पनि काहीँ न काहीँ त थानको लगाउनु है भन्न खोजेर सफ्ट कर्नरबाट बोलेर मात्रै भने त्यो एक्सनमा गएको छैन नि त, भावनामा मात्रै व्यक्त गर्दैछन्। मलाई पनि राख है, नत्र देशको अभिभावक बन्न खोज्दैछन् राजा, अथवा देश सिक्किमीकरण नहोस्, भुटानीकरण नहोस्, अथवा देशको सिमाना फेरि सुगौली सन्धिमा जति घटो घटो अब अझै नघटोस्, कालापानी लिपुलेक त नक्सा मात्रै छ होइन, त्यस्तै गरेर अझै नघटोस्। कहिले मेचीमा सीमा विवाद हुन्छ, कहिले सुस्ताको सीमा विवाद छ, यस्ता धेरै ठाउँमा 100भन्दा बढी ठाउँमा सीमा विवादहरू छन्। त्यो फेरि भारतसँग मात्रै होइन, चाइनासँग पनि छ फेरि। हेर्नु है, दुइटैतिर हामीले फेरि एकतिर मात्रै कुरा नगरौँ। त्यस्ता कुरा नेपालको सिमानाको सुरक्षाको लागि हर्क साम्पाङ जसरी आक्रोशित भएर आउँछन् नि, नेपालको पहिचान, नेपालको हामी के अरे स्वाभिमान बचाउनको लागि पनि उनको सिद्धान्त एकदम काम छ। अब राज संस्था पनि के भने एउटा अभिभावक चाहियो, नत्रमा कोही कोसी बेच्छन्, कोही गण्डकी बेच्छन्, कोही के बेच्छन्, को के बेच्छन्, आरोप लागिरहेछ नि त। यी बेच्नेहरू मात्रै भए र खौकारहरू खानेहरू मात्रै भए, अर्काको ल्याएर खाने अनि उसको पक्षमा बोलिदिने, उसको नीति अन्तर उसलाई फाइदा हुने खालको ल्याइदिने। अरू तेस्रो
भनेपछि यो राज संस्था ल्याउनुपर्छ, आउनुपर्छ भन्ने चाहिँ हो, तर आउनेवाला ठोस सूचना चाहिँ छैन होइन डाक्टर साहब?
होइन, त्यही त राज संस्था आउनुपर्छ अभिभावकको रूपमा, कुन मोडलमा आउनुपर्छ त्यो बहसको विषय हो। राज संस्थाको नेतृत्व पनि कसले गर्नुपर्छ भन्ने पनि बहसको विषय होला। तर राज संस्था एउटा मियोको रूपमा धार्मिक सामाजिक गतिविधि गर्ने गरी चाहिन्छ है, किनभने आफ्नो आफ्नो एउटा देशको मौलिकता छ नि त। नेपालको मौलिकता, यहाँको संस्कृति, रीतिरिवाज, परम्परालाई बचाउनको लागि हेर्नु त हर्कजीले प्रकृति, संस्कृति र प्रविधिको कुरा गरेर संस्कृतिको जुन लाई एकदम इम्पोर्टेन्ट दिएको छ नि, हामी चाहिँ यहाँ संस्कृतिलाई इम्पोर्टेन्ट दिएनौँ क्या। राष्ट्रिय उत्पादन खाने, राष्ट्रिय उत्पादन लाउने होइन, राष्ट्रिय चाडपर्वहरू, राष्ट्रिय पुरानो परम्परागत राष्ट्रिय शैली अन्तर्गत रहेर जीवन निर्वाह गर्ने यी कुराहरू अब जात अनुसारको पहिरन छ नि त। हेर्नुहोस्, जात अनुसारको पर्वहरू छ, यी सबैलाई मेन्टेन गरेर भक्तपुरले मेन्टेन गरिरहेछ भन्छौँ, ललितपुरले पनि केही मेन्टेन गरिरहेको हुन्छ, देख्नुहुन्छ जात्राहरू मनाइरहेको हुन्छ काठमाडौँ। तर अब धेरै ठाउँमा जात्रामा विकृति भएको ठाउँहरू पनि छन् अरू ठाउँहरूमा। अब त्यसमा चाहिँ हामीले के भने होइन है, परम्परागत सिस्टम थारू समुदायको आफ्नै होला, राजवंशीको आफ्नै होला, किसान समुदायको आफ्नै होला, राई लिम्बू अथवा सेता मगुरालीहरूको आफ्नै किसिमको कल्चर छ, छेत्री बाहुनको आफ्नै किसिमको मोस्टको कुराहरू गर्छौँ हामीहरू छ होइन। यी सबैले भनेपछि त्यही धार्मिक विविधता हेर्न पनि विश्वको मान्छे आउँछ क्या यहाँनिर, मान्छेको कल्चर हेर्न पनि मान्छे आउँछ क्या विश्व पर्यटक त वार वार आउँछन् यहाँ। त्यसको मार्केटिङ पनि गर्नु पऱ्यो। तर यहाँ के एक्लै अर्कालाई गाली गर्ने त्यो ठिक होइन, ऊ ठिक होइन भनेर द्वन्द्व मात्रै गरिराख्ने भयो के। अब त्यसो भएपछि हर्कजीले भने जस्तो प्रकृति, संस्कृति र प्रविधिलाई मिलायो भने त्यहाँ द्वन्द्व छैन। सबै समुदाय 4 वर्ण 36 जात भन्छौँ हामीहरू, सबै मिलेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू भएकोले अब त्यसभित्र राजा पनि अटाउँछन्, किनभने राजाले धार्मिक संस्कारहरूमा त भाग लिइरहेको देख्नुहुन्छ, मन्दिर मन्दिर धाएको देखिरहनु भएको छ, अहिले त गरिरहनु भएको छ। भनेपछि अब राजाले गरेको क्रियाकलापहरूमा राजाले पहिलेको जस्तो राजनीतिक शक्ति लिन्छु भन्नु चाहिँ मिल्दैन है। तर नेपालको कल्चर बचाउनको लागि, नेपालको संस्कृति रीतिरिवाज परम्परा बचाउनको लागि, नेपालको जुन पुरानो पहिचान छ त्यो पहिचानलाई पुनर्जागरण गराउनको लागि हामीले राष्ट्र संस्थालाई कुनै न कुनै, एकपल्ट पशुपति शमशेरले भन्थे खोपीकै राजा भए पनि राखौँ न भन्थ्यो ऊ शब्दमा। अब त्यो खोपीको राजा भनेको के भन्न खोजेको थाहा छैन, राणाकालीन राजा भन्न खोजेको कि थाहा छैन होइन। तर त्यस मैले चाहिँ के भने चाहिँ मसँग त्यो मैले यो प्रकारले लेखेको छु किताबमा होइन, डिटेलमा अब यहाँ नभनौँ किन अरू विषयहरू अहिले चुनावमा हामी कुरा गर्छौँ। त्यसो गर्दा के छ भने राजालाई कुनै न कुनै रूपमा राखिदिनको लागि राजनीतिक पार्टीहरूले आपत्ति जनाउनु पर्ने कुरा छैन।
यो छैन, आवश्यकता छ, सबै कुरा महसुस भएको छ, तर ठ्याक्क परिणाम चाहिँ किन देखिया छैन डाक्टर साहब?
विदेशीले चाहेका छैनन् अनिखेर हो। यहाँ त त्यही त भने विदेशी, नेपालमा विदेशीले नचाहेसम्म प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री त हुँदैन।
होइन, नेपालीले त चाहेको छन् नि।
तपाईँ राजा ल्याउने कुरा भन्नु मान्छे मान्नुहुन्छ, त्यसले विदेशीले चाहनु पर्यो भन्नु। तपाईँलाई मैले अस्ति के भनेको थिएँ, तपाईँसँग सायद मैले भनेको थिएँ यो अलिकति रस्सा चाहिँ राजाप्रति सफ्ट कर्नर भयो, रस्साको पावरले उहाँ बोल्नुभयो भने मैले भोलिपल्टै आएछ रस्साको प्लेन होइन, हेर्नु नि त्यतिखेर रसियन प्लेन त आएछ नि त। तपाईँसँग मैले कुरा गर्नु भोलिपल्ट रसियन प्लेन आएछ, मान्छे त पुरा भाइरल गरे। अनि मान्छेले मलाई दुई दुईजना बाटोमा सोधे, ए विजय सर तपाईँले एउटा उसमा यहाँ रसियनहरूको चाहिँ साथ रहेछ राजालाई, त्यही भएर राजाले त्यो कसको वैदेशिक शक्तिको आडबाट बोले भन्दाखेरि ठ्याक्कै भनेको म तपाईँसँग भनेको राति नै आइपुगेछ होइन, आएछ त। अनि के लिएर आयो त्यो प्लेनमा कार्गोमा?
अनि केही आयो होला नि।
जस्तो के हो त त्यो पत्रकारले खोज्दैनन् फेरि कुनै पत्रिकामा यो कार्गोमा यो आयो भनेको अहिले भनेको छैन भन्छ। अब मैले गएर हेर्ने कुरा आउँदैन, तपाईँहरू जस्तै पत्रकारले गएर यसो के आएछ भनेर सोधेर इन्क्वायरी गरेर सूचनाको हक
डाक्टर साहब, जस्तो देश बाहिरको शक्तिले प्रयत्न गर्नुपर्छ भनिरहँदाखेरि त्यो कुरा भयो, देशभित्रको अर्को एउटा शक्ति थियो नि दुर्गा प्रसाई, ऊ त राज संस्था ल्याउनुपर्छ, यो चुनाव हुनु हुँदैन भनेर अझै पनि लागि परिरहेछन्। आज मात्रै पनि हिरासतबाट निस्किए, आज छुटे र उनी फेरि भन्दैछन् यो चुनावले निकास दिँदैन, राज संस्थालाई ल्याउनुपर्छ भनेको भनाइछन्। तर त्यो गर्ने वातावरण चाहिँ किन बनिरहेको छैन?
होइन। दुर्गा प्रसाई निक्लिनु र ननिक्लिनुमा केही छैन, उनी निक्ले पनि आन्दोलन भइरहेको हुन्छ, ननिक्ले पनि आन्दोलन भइरहेकै हुन्छ। मान्छे राकेश जोशीलाई बोलाएर दुर्गा प्रसाईलाई रिहाई गर भनेर भनिरहेको हुन्छन्। हिजो तपाईँले हेर्नु दुर्गा प्रसाईको पक्षमा कत्रो जुलुस निक्लेको देखिएको थियो। मलाई म सिराहादेखि एकजना साथी मित्रले ए विजय सर काठमाडौँमा त ठुलो जुलुस निक्लेको छ नि त राजावादी के दुर्गा प्रसाईको भनेर भन्नुभयो। म क्याम्पसमा थिएँ अनि मैले त हेर्न पनि भ्याएको थिएन। अब भनेपछि देशभरिको मान्छेले हेरिरहेछन्, विश्वको मान्छेले हेरिरहेछन्। दुर्गा प्रसाईको प्रधानमन्त्री हुने बायोडाटा बढाइरहेछन्। मैले बारम्बार भन्छु दुर्गा प्रसाईलाई चिन्ता छैन, जेल बस्नुहोस्, गिनिज बुकमा यति पटक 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 गरेर यति पटक हिरासत परेको भनेर, किन म पनि 4 पटक हिरासतमा बसेर त्यो अनुभूति गरिसकेको छु कि केही होइन। पहिलो सुरुमा पहिलोपटक अलिकति अब के नै हुन्छ यस्तो हुन्छ होइन, दोस्रो पल्ट तेस्रो पल्ट त्यही प्रहरी दाजुभाइ हुन्, उनीहरूको पनि परिवार छन्, छोराछोरी छन् होइन, उनीहरूले पनि रिटायर भएपछि सामाजिक जीवनमा जानुपर्छ। अहिले पनि ड्युटीभन्दा बाहिर गएर सामाजिक जीवनै बिताइरहेको हुन्छन्। दसैँ तिहारमा ससुराली जाने, बुवासँग आशीर्वादमा जाने उनीहरूको पनि हुन्छ। उनीहरू त आदेश पालना गर्ने हो। तपाईँलाई उनीहरूलाई आदेश दिएर ल आज चाहिँ घिउ भात खुवाउनु है भन्यो भने घिउ भात पनि खुवाइदिन्छन्, पैसा आफ्नै बजेट हालेर पनि खुवाइदिन्छन्। नत्र सरकारको सिधा त सस्तो महँगो छैन, सिधा नियमअनुसार खुवाउने त आफ्नै किसिमको हुन्छ भने उहाँहरूले नियमअनुसार गर्नुहुन्छ। पक्रेर ल्या
होइन, भनेपछि दुर्गा प्रसाईलाई
दुर्गा प्रसाई पक्राउ फेरि पक्राउ पऱ्यो भनेर भने नि त। अब चाहिँ त्यो ल्याउँदाखेरि लाग्ने पेट्रोल पनि उहीसँग लिनु है, कति सरकारको खर्च गर्नु भन्ने कुरा जुन एउटा वास्तविकता देखाइरहेछ नि। दुर्गा प्रसाईको मेरो भनाइ के छ, दुर्गा प्रसाई आँटिलो मान्छे हुन्, नेपालमा एउटा जङ्गबहादुर चाहिन्छ भन्ने जस्तो उनी पनि जङ्गबहादुर जस्तै हुन्। आओ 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 भन्नेदेखिको आँट देखिसक्नुपर्छ होइन। अब त्यसो भएपछि आओ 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 भनेको आँट र अहिले त यसो के गर्दाखेरि खिसीको लिएर आउँछन्, सत्कार
भनेपछि यो अहिले अब डाक्टर साहब चुनावको वातावरण हेर्दाखेरि फागुन 21 मा चुनाव धुमधामसँगले हुन्छ, उत्साह त्यही किसिमको छ होइन?
हुन्छ कि हुँदैन थाहा छैन, तर मैले भन्नुपर्छ चुनाव हुनुपर्छ।
हुन्छ
चुनाव भनेको व्हाइट डेमोक्रेसी हो।
होइन, हुन्छ कि हुँदैन चाहिँ किन आशंका गर्नुहुन्छ डाक्टर साहब?
रात रह्यो अगराख पलायो हुन्छ नि त। विरोध गर्ने राजाले विरोध गरेका छन्, राके जुलुस निकालिरहेका छन्, के गरिरहेका छन्। म त आफै निर्वाचन अधिकृत भएर काम गरेँ हो नि त।
कुट्ने आउँथे मतदान अधिकृतलाई, त्यही पनि हामी बाँचे पुलिसले जोगाउँथे। ए मतपेटिका चाहिँ बचाऊ है भन्थ्यो हामीहरू क्या त्यहाँनिर। त्यो लेखेको त रेजा लगाएको त कचाकुची पारेर कहाँ फाल्दै कहाँ फाल्दै, पछि फेरि पुलिसले कहाँ भेटाएर सर यहाँ भेटायो भनेर लिएर आयो। बिचरा पुलिसहरू पनि, पुलिसहरू पनि कसरी चुनाव सकाउँ भन्ने हुन्छ, निर्वाचन अधिकारीले पनि कुटाइ नखायो भने कसरी सकाउँ भन्ने हुन्छ होइन। अनि त्यो भएपछि त त्यो हेडेक त छ क्या, म आफै भुक्तभोगी भएको छु। त्यसो भएपछि भने निर्वाचन हडाङ हुडुङ गरेर हुँदैन भन्ने हुँदैन, मान्छेले अत्याइरहेछन्, सोसियल मिडियामा आइरहन्छ, मान्छेमा भोट हाल्न तयार भएर बसिरहेछन्।
त्यही भने
उहाँ हर्क साम्पाङ अहिले हेर्नुहोस् त कस्तो किसिमले जहाँ गयो त्यहीँ उसको मास हेर्नुहोस् त कत्रो छ,
त्यो त एकदम राम्रो छ।
नपत्याउँदो खोलाले
बाहिरबाट हर्क साम्पाङको फोटो स्टिकर टाँसेर भोट हाल्न नि आइरहेछन्, विदेशबाट कति धेरै आइरहेछन्।
मान्छेहरू आइरहेछन् होइन। अब यो सबै हेर्दाखेरि के देखिन्छ भने जिउनै त्यो विदेशबाट आएको उनले बोलेको त्यो मासले जुन एक्टिभिटी देखाएको अर्ग्यानिक मास छ क्या त्यहाँ, मासु भात खुवाएर ल्याएको मास, मासु भात खुवाएर पेट्रोल हालेर ल्याएको मास होइन क्या त्यो मास भनेको।
भनेपछि त्यस्तो हुँदा पनि त्यस्तो
अब त्यसो भएपछि मैले के देखेको छु भनेदेखि म त्यसै हर्क साम्पाङले 50 लाख टपाउँछन् समानुपातिक भने त्यसै म भनी हिँड्दिनँ नि।
तर 50 लाख
50 लाख नि अब त तपाईँ राष्ट्रवादी हो कि होइन ल भन्नुहोस्, हो कि होइन भन्नुहोस् त?
होइन, यो देशमा राष्ट्रवादी को होइन होला र डाक्टर साहब?
जसले विदेशीको इसारामा हिँड्छ त्यो राष्ट्रवादी हो। जसले म गृहमन्त्री बन्छु हौ भनेर सोद्धाखेरि जानुहोस् इन्डियन एम्बेसीमा गएर सोध्नुहोस् भन्छ, त्यो राष्ट्रवादी हो भन्नुहोस् न। जसले मलाई गृहमन्त्री बनाइदेऊ न भन्दाखेरि त तपाईँ मैले बनाएर हुँदैन, तपाईँ गृहमन्त्री के अरे इन्डियन एम्बेसीमा जानुहोस् भन्छ हर्क साम्पाङलाई, अनि त्यो राष्ट्रवादी कि त्यो इन्डियन एम्बेसीमा जा भन्ने राष्ट्रवादी कि म बरु जान्न इन्डियन एम्बेसीमा, बरु म गृहमन्त्री खान्न भनेर धरान फर्किने राष्ट्रवादी, ल भन्नुहोस् तपाईँले। अब हो जसको विकिलिक्समा नाम निक्लेको छ हाम्रो मेसेन्जर हो भनेर, अमेरिकाको मेसेन्जर भनेर, त्यो राष्ट्रवादी हो कि एमसिसीको ठाडो विरोध गर्ने हर्क साम्पाङ राष्ट्रवादी हो त भन्दाखेरि कसैले एमसिसीको उसमा सेना आयो भने थानकोट कटाइदिनु भन्ने मान्छे राष्ट्रवादी हो कि एमसिसी चाहिँदैन भनेर पार्टी नखोल्दै, प्रधानमन्त्री हुन्छु नभन्दै, मेयर नहुँदै त्यसको विरोध गरेर पुलिसले पक्रेर कोचेको मान्छे राष्ट्रवादी हो त भन्दा यी सबै हेर्दा राष्ट्रवादी मान्छे अहिलेसम्म हेरेको मैले दुईजना मात्रै छन्, एउटा हृदयेन्द्र, एउटा हर्क भनेर मैले अहिले अस्ति लेखेको छु होइन। योभन्दा बाहेक कोही छैन राष्ट्रवादी जो सार्वजनिक पदमा छन् है, फेरि सार्वजनिक फेमस कोही छैन, कोही छैनन्।
ए यो देशमा अरू चाहिँ कोही राष्ट्रवादी छैनन्?
म प्रमाणित गर्छु नाउँ छैन, होइन, त्यो सार्वजनिक पद धारण गरेका मान्छेहरू छैनन्।
यो देशको माया भएको मान्छे चाहिँ अरू कोही छैनन् डाक्टर साहब?
ल म त एउटा मान्छे कोही भनिदिनुहोस् न यो मान्छे भनेर, लु कसरी छन् त केपी ओली राष्ट्रवादी?
होइन, केपी ओली छैनन्?
केपी ओलीलाई सुरक्षा दिएर अहिले बचाउने कसले गरेको त? त्यो केपी ओलीले गएर बिआरआई पास गर्ने बेलामा गएर, अथवा तपाईँले हेर्नु भने त्यो थाहा छ भारतलाई आएको, हेर्नुहोस् है, भारतलाई पैसा छाप्न दिएको टेन्डर परेको, ग्लोबल टेन्डर गर्छ नि राष्ट्र ब्याङ्कले, भारतलाई परेको टेन्डर केपी ओलीले गभर्नरलाई बोलाएर भारतलाई नदिनु चाइनालाई दिनु भनेर थ्रेट दिएर त्यो क्यान्सल गराएको छ क्या घटना छ।
अनि केपी ओली त यस्तो देशको लागि एकदम राष्ट्रवादी, न मेरो परिवार न केही, मैले देशकै लागि सुम्पिएसकेँ सबै जीवन भनेर भनिरहेछन् त होइन?
त्यो त लेन्डुप दोर्जेले पनि त्यही भन्थ्यो नि पहिले, भन्नुन्जेल त त्यही भन्थ्यो, लेन्डुप दोर्जेले भनेको थिएन।
अनि केपी ओलीले गरेको देखिँदैन अहिले डाक्टर साहब। उनले हिजो मात्रै दमकमा त्यत्रो भाषण गरे, उनले भने त
महाकाली सन्धि कसले पास गर्यो? महाकाली सन्धि कसले पास? एकपटक दाग लागिसकेपछि दोहोऱ्याएर फेरि त्यसलाई धुन सकिन्छ? महाकाली सन्धि पास गराउनेमा केपी ओलीको रोल छ कि छैन? तपाईँ भन्नुहोस् ल, अब भन्नुहोस् पहिले, छ कि छैन? केपी ओलीलाई आँखा जुदाएर भन्नुहोस् त, खोइ त आवश्यकता रहेछ त, के भयो त अहिले त्यहाँ?
त्यो राष्ट्रको आवश्यकता थियो होला, गरे नि डाक्टर साहब।
के कुन हविगत भयो?
होइन, उनीहरूले जानी जानी राष्ट्रघात गरौँ भनेर हुन्छ त डाक्टर साहब?
राष्ट्रघात त भन्यो पैसा होइन, होइन उनीहरूले पैसा पाएपछि राष्ट्रघात होस् कि अन्तर्राष्ट्रघात हो मतलब होइन, पैसा पायो रमायो त्यति नै हो।
उनीहरू राष्ट्रको हितमा काम गरेको मान्छे होइनन्। अनि केपी ओलीको कहाँ रहेछ र पैसा डाक्टर साहब? घरमा जल्दा नि त पुस्तक जल्यो।
होइन, मान्छेले घरमा राख्नु त बेक्री हो नि त, ब्याङ्कमा राख्नु पऱ्यो, अरू विदेशमा लगेर राख्नु पऱ्यो, घरमा राख्नु
विदेशमा के को लागि राख्ने डाक्टर साहब केपी ओलीले?
होइन। तपाईँले हेर्नुभयो भने केपी ओलीको अलि यत्रो खर्च कसले दिइरहेछ त? जुन
पार्टीले खर्च गरेको छैन डाक्टर साहब, पार्टीले त्यत्रो अब ऊ छन्, लेबी तिर्छन् होला कार्यकर्ताहरूले लगायत,
पार्टीसँग पैसा भयो त अनि त्यो उसँग के चन्दा लिएर घडेर किन्नै थिएन नि त्यो चन्दा लिँदो के अरे भाटभटेनीको साउजीसँग त्यति अरबको जग्गा लिनुपर्ने थियो त, पार्टीसँग आफ्नै पैसा भए।
उनले स्वेच्छाले दिएको कुरा हो, दिँदाखेरि लिइहाल्छ नि डाक्टर साहब।
खोइ स्वेच्छाले लिन्न भन्नु पर्थ्यो नि त, लिन्न स्वेच्छाले भनेर तपाईँको कुरा लिन्न भन्नु पर्थ्यो के, हामीसँग आफै छ भरे यो बिलेम लाग्छ भनेर लिन्न भन्नु पर्थ्यो।
होइन, जसरी केपी ओलीले भने नि हिजो, केपी ओली सरकारमा नहुँदा, सत्तामा नहुँदा यो देश चाहिँ ड्राइभर बिना गाडी जस्तो भयो अरे के, ठ्याक्क रोकिहाल्छ अरे।
केपी ओली सत्तामा हुँदाखेरि बालबालिका पनि मरेको पनि छ नि त, फेरि केपी ओली सत्तामा हुँदाखेरि बालुवाटारबाट हेलिकप्टर चढाएर भागेको पनि छ नि त। जनताको माया नराखेर देश जलिरहेको छ, एक्सनमा जानुपर्ने मान्छे आफै टाप ठोक्छ नि त। देश जलेको बेलामा आफू एक्सनमा जानुपर्ने हो, केही जोगाउन नसके पनि त्यही आफ्नो बस्ने बालुवाटार जोगाए पनि हुन्थ्यो बसेर। म जान्न, मलाई मारे पनि मारे यहाँ भनेर भनिदिएको भए आर्मीले त जोगाउन बाध्य हुन्थ्यो नि त। सुइकुचा ठोकिदिने, 5 मिनट नभाएको मेरो ज्यान जान्थ्यो भनेर उसैले बोलेको, मैले बोले हो।
अनि त्यो त केटाकेटीको लागि भाग्दै जस्तो गरेको अरे त।
पछि भने त्यो फेरि पछि त उसले भनेको कुरामा विश्वास गर्ने भने दिनमा 4 पटक 4 किसिमको कुरा गर्छन्, त्यसको पछि लाग्यो भने त तपाईँ हामी पागल हुन्छौँ।
होइन, केपी ओलीले जसरी भने जस्तो ऊ नहुँदा ड्राइभर बिनाको जस्तो देश भएको छैन।
तपाईँले सुन्नुहोस्, केपी
अहिले विकास निर्माणका कामहरू ठ्याक्कै रोकिन्छन् अरे, अनि ऊ आउने बित्तिकै फेरि अगाडि बढिहाल्छ अरे त।
ए सर, यो सरकारलाई चुनावको अभिभार दिएको होइन, अनि योसँग विकास निर्माणको कुरा गरेर हुन्छ तपाईँले चुनाव चाहिँ गराउनु खोजेको छैन त्यो हेर्नु न, अभिभारै चुनावको दिएको छ, अनि विकास निर्माण काम ठप्प भयो भने कराएर हुन्छ, मौसम अनुसार गराउनु पर्यो। चुनाव गराउने कुरामा कतिको अगाडि बढेछ त्यो चाहिँ हेर्नु पर्यो त। चुनाव गराउने कुरामा सुशीला कार्की त सफल भएर अगाडि बढिरहेछन्, सबै कुरा म एकैसाथ मूल्यता गरेर हुन्छ।
तर यो देश बनाउनु ठेक्का नै केपी ओली एमाले लिन्छ अरे। अनि
त्यो गाउँघरको टोले गुन्डाहरूले पनि गाउँ बनाउने ठेक्का लिएको हुन्छन्, गाउँघरको टोले गुन्डाहरूले पनि गाउँ बनाउने ठेक्का लिएकै हुन्छन्।
कि केपी ओलीको शैली टोले गुन्डाको भयो डाक्टर साहब?
त्यसै त छ त नि देख्नुभयो भने। तपाईँले हेर्नुहोस् त, के भन्न सिकाउनु छ उहाँले भन्नुहोस् त, तपाईँले एउटा कुरा भन्नुहोस् त, देशप्रति पैसा नदिने भयो भने यो राष्ट्रघात भयो भने कराउने, पैसा दिने भयो भने यति पानी आउँछ, यति बिजुली आउँछ, यो गर्नुपर्छ भने पास गर्ने। हेर्नु त महाकाली सन्धि तपाईँ थाहा छ, चिनको सपोर्टमा जुन भैरवामा अथवा त्यहाँनिर पोखरामा एयरपोर्ट बन्यो, त्यसमा त्यत्रो करोडौँ भ्रष्टाचार भएको रहेछ नि त, अरबौँ। यसको बारे एकपटक पनि यो भ्रष्टाचार भयो भने बोले प्रधानमन्त्री हुँदा उसले कतिपल्ट प्रधानमन्त्री भयो, त्यो सुरु भयो कति भयो,
उनले त प्रष्ट बारम्बार भनिरहेछन् नि, भ्रष्टाचार म गर्दा नि गर्दिनँ, अरूलाई गरेको देखेँ कारबाही नि।
अनि उसकै पालामा भइरहेछ नि, किन अरूले उनी प्रधानमन्त्री भएकै पालामा भ्रष्टाचार भइरहेको छ, उनी ठुलो ठुलो हेरिरहेको छन् भनेपछि उनको त्यो थ्योरी काम लाग्यो त। सुन्नु, उनी त्यो पोखराको एयरपोर्टको भ्रष्टाचार उनी प्रधानमन्त्री भएको पालामा भएको हो कि होइन? हो नि। अनि प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिनँ भनेर के त्यो बिन बजार हुन्छ? सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा भने जस्तो त्यो भयो क्या, सुगाले रडाए जस्तो उनको बोली। त्यसले मलाई त्यो मन पर्दैन। अहिलेको जेनजीको माग नै के भने केपी ओली हराऊ। अब मैले त केपी ओली जिताऊ भनेर भएन, मैले त हराऊ पनि भन्न मिल्दैन, तर जेनजीले एक ढिक्का भएर फेरि यो सरकार पनि जेनजीको हो, यो सरकारले हराउँछ भन्छु म त। फेरि सरकार जेनजीको हो, जेनजी केपी ओलीलाई लखेटेर बनाएको सरकार भएकोले यो सरकारले पनि केपी ओलीलाई संसदबाट पनि लखेट्नको लागि भूमिका निर्वाह गर्छ। त्यही भएर केपी ओली हिजो बुथ क्याप्चर गर्छन् कि भनेर।
अनि उनी भन्दै थिए यो जो जति अधुरा काम छ त्यो पुरा गर्नलाई नै केपी ओलीले जित्नुपर्छ अरे नि त, जिताउनुपर्छ अरे, एमाले नै सरकारमा जानुपर्छ अरे, यो देशको अधुरा काम गर्न, बाँकी भएका काम गर्न।
अब होइन, बाँकी रह्यो कमिसनहरू छुटेको होला, त्यो असुल गर्नुपर्ने बाँकी होला, त्यही भएर त्यो भनेको होला।
त्यो सँगसँगै अर्को के भन्दैछन् भने राज्यको संयन्त्रमाथि विश्वास गर्ने ठाउँ छैन, त्यही भएर अब नेसनल भोलिन्टियर फोर्सले चाहिँ बुथमा सबै ठाउँमा रक्षा गर्छ, बुथ कब्जा गर्ने कसैले नसोचे हुन्छ भन्दैछन्।
होइन त्यो त होइन, त्यो त ठिक हो, किनभनेदेखि यो सरकारसँग विश्वास गर्नु उनले सक्दैनन्, किनभने यही सरकारमा बसेका मान्छेहरूले उसलाई कारवाही गर्नुपर्छ, भगाउनुपर्छ। किन आयोगमा बस्ने मान्छेले कारवाही हुनुपर्छ भनेर पहिले फेसबुकमा लेखेको हो, प्रधानमन्त्रीले पनि सोसियल मिडियामा करायो, कहाँ राजीनामा दिएर हुन्छ, कारवाही हुनुपर्छ भनेर कराएकै हो। त्यो त धन्न चाइनाले थेकिदिएर केपी ओली अहिले जेल नपरेको मात्रै भने हेर्नुहोस्, चाइनाले म त प्रष्ट भनेदेखि म त कोहीसँग चाइनाले थेकिदिएर केपी ओलीको अहिले के अरे त्यहाँ दिइरहेछन् यताउता गरेर होइन, गफ दिइरहेछन्, पण्डित्याइ गरिरहेछन् केपी ओलीले होइन।
होइन, चाइनाले चाहिँ कसरी एउटा केपी ओलीलाई कसरी थेग्यो डाक्टर साहब?
किन थेगाउनुको तपाईँ थाहा पाउनु, चाइना चाहिँ गएर आउने बित्तिकै बिआरआईकोमा वहाँनिर गएर सुटुक्क, यता बाहिर चाहिँ हामीले गरेको छैन भने उहाँ गएर सुटुक्क गरेर आउने बित्तिकै परेड खेल्नको त्यो सैन्य परेडमा नगएको, फर्केर नबसेको मोदी ऊ चाहिँ त्यहाँ बसेर पुरा हेरेर म तिम्रै हुँ भन्ने स्टाइल गरेर चाइनाकै एउटा प्रान्त जस्तो नेपाललाई जस्तो हो जस्तो गरेर ठानेर उनी त्यहाँनिर बसेर जुन हजुरिया गरेर आए, त्यस पछाडि उनीमाथि जुन किसिमको आक्रमण भयो, आक्रमण हुनु गलत हो होइन, त्यसलाई आक्रमण गर्नु गलत हो। सेना प्रहरीले पनि सहयोग गरेन भन्ने कुरा चाहिँ त्यो उनको भनाइ पनि ठिक हो। तर जियो पोलिटिक्स मिलाएर हिँड्न सक्नुपर्ने क्षमता त हुनु पऱ्यो नि। धेरै मुठा दियो भन्दैमा अनि चाइनिजपट्टि लाग्दिने, अनि मुठा दियो भन्दैमा भारतपट्टि लाग्दिने, अनि भारतले मुठा दिन छोडेपछि अनि भारतको विरोध गर्ने भनेपछि यो त के त भन्दाखेरि मजदुर फ्याक्ट्रीका मजदुरहरूले तलब खान छोडेपछि विरोध गरे जस्तो हो। त्यो नागरिक दैनिक छ नि पत्रिका, त्यहाँ पहिले त्यहाँ तलब महिनावारी दिउन्जेल त्यहाँको पत्रकारहरू त्यसको पक्षमा बोल्थे। अब हिजो आज त्यहाँको पत्रकारहरूले सत्तो शराब गरेर बोलिरहेछन्, किन तलब दिएको छैन, जेन्युन हो नि त। त्यही तलब नपाएर भारतको विरोध गरेको जस्तो लाग्छ मलाई। त्यो जसरी नागरिक दैनिकको पत्रकारहरूले तलब नपाएकोले नागरिक दैनिकै साहुजीको विरोध गरिरहेछन्, त्यसै गरी पाउन्जेल भारतको प्रशंसा गरे, पाउन छोडेपछि भारतको उछिटो काटे। केपी ओलीले भन्दा फरक सत्य कुरा हो। पछि उनलाई दिने, ए तिमी किन त्यति रुन्छौ कहाँ लिन्छौ, दिएन भने आउनु म दिन्छु भनेर चाइनिजले दिन थाल्यो, अनि चाइनिजको प्रशंसा गर्न थाले। अब चाइनिजको प्रशंसा गर्न थालेपछि के गर्यो भनेदेखि अमेरिकाले ठिक लगाइदियो, लाग्यो अमेरिकाले ठिक, मसँग लिने उसँग लिने अनि उता लाग्ने, के हो यो भनेर भनेपछि उसले ठिक लगाइदिएको रियालिटी हो। अब बिस्तारै फेरि पुनर्जागरण हुन खोज्दैछन्। तर के छ हेर्नुहोस् त, साहसी केटो, उनले बालबालिका के उनले के केटाकेटी फुच्चा फुच्ची भने अरे, बालबालिका शब्द प्रयोग छैन, अर्को शब्द प्रयोग गरेका छन्।
बालबालिकाले प्रधानमन्त्री, सानोमा बच्चा बच्चीले प्रधानमन्त्री बन्छु भन्छन्, राष्ट्रपति बन्छु भन्छन्, तर कहाँ सबै बन्छन् भन्ने छ।
हो, सबभन्दा पहिले त मैले के भन्छु, बच्चा बच्ची भन्न पाइँदैन, बालबालिका भन्नुहोस्। बालबालिका भन्ने पनि 18 वर्ष मुनिकोलाई बालबालिका भन्छन्। नेपालको कानुनले 25 वर्ष पुगेको मान्छेले मात्रै नोमिनेसन गर्नुपर्छ सांसदमा। अनि 25 वर्षको मान्छेलाई बालबालिका देख्ने मान्छे चस्मा लाउनु सक्छ राम्रो, ऊ बालबालिका हो कि होइन? 25 वर्षको त्यही त तपाईँलाई 13 देखि 18 वर्षको मान्छेले हेलिकप्टर चढेर भाग्ने बनाइदिए।
बच्चा बच्ची।
13 वर्षदेखि 18 वर्षको उमेर, के अरे 28 वर्षको उमेरकोले तपाईँलाई हेलिकप्टर चढेर भाग्ने बनाइदिए, जेनजी ग्रुप भन्छ नि त मान्छेहरूले। अनि त्यसलाई फेरि बच्चा बच्ची भन्दै हुन्छ। बच्चा बच्ची त तपाईँको बोली चाहिँ बच्चा बच्ची जस्तो भयो। बच्चा बच्ची भने बालबालिका भन्ने शब्द के भने तपाईँ त्यत्रो प्रधानमन्त्री भइसक्यो मान्छे बाल अधिकार सम्बन्धी कुरा गर्दाखेरि बालबालिकाले बच्चा बच्ची भन्न मन पराउँदैन, उनीहरूले बालबालिका भन्नुपर्छ भनेर भनिरहेछन्। अथवा मैले सिकाउनु त्यही भएर के छ भने बिचरा बुढेसकालमा ज्येष्ठ नागरिकहरूलाई अलिअलि गल्ती बोले पनि सम्मान गर्नुपर्छ भनेर मात्रै म के विवाह यसो अति चाहिँ नगर्नु न।
तर उहाँको आवश्यकता हो कि होइन अबको लागि डाक्टर साहब?
होइन, उमेरले हेर्दा त उहाँभन्दा जेठो मान्छे अहिले पनि विश्वमा नेतृत्व गरिरहेछ, उहाँले त गर्न पाउनुपर्छ।
होइन, उहाँले भन्नुभएको छ खालि राष्ट्र, राष्ट्रियता, विदेशी हस्तक्षेपको विरुद्ध
उहाँ सुन्न, उहाँ आवश्यक हो कि होइन भन्ने कुरा म विजय मिश्रले भोट हाल्ने होइन, त्यहाँको बुझाइ त होइन।
होइन, तपाईँको बुझाइ।
बुझाइ त के भने मैले के भन्छु, एकपटक दुई पटक तिन पटक चार पटक भइसकेपछि पटक पटक सांसद भइरहनु पर्दैन भन्छु म त। म गगन थापा त 4 पटक सेम सांसद भएर विक्रम टेम्पू जस्तो गएर वहाँनिर गएर 5 पटक सांसद हुन गएको भनिरहेको छु भनेदेखि त्यो हेर्दा त ऊभन्दा ऊ यङ छ नि त। गगन थापालाई म विक्रम टेम्पू भन्दैछु, अब विक्रम टेम्पू भन्दा तल के होला त्यो भन्नुपर्ने स्थिति हुन्छ, भगौडा भन्नुपर्ने स्थिति हुन्छ क्या। भगौडाहरूलाई फेरि ल्याएर आर्मीमा भगौडालाई के गर्छ, कारवाही गर्छ। नेपालको राष्ट्रवादी शक्तिले मौकामा भागेर देशलाई तहस नहस हुन दिएर आफू चाहिँ आर्मीको सुरक्षामा गएर बस्ने केपी ओली पनि प्रधानमन्त्रीको हैसियतमा आर्मीको चारदिवारीभित्र लुकेर बस्ने र जनतालाई मर्न मार्न छोडिदिने, देश तहस नहस हुने भगौडा हो नि। नेपालको इतिहासमै भगौडा प्रधानमन्त्री भनेर तपाईँले दिनुभयो भने अनि भगौडालाई आर्मीले जे कारवाही गर्छ मतदान मार्फत त्यहाँको झापाको नागरिकहरूले पनि कारवाही गरे भने मतदान मार्फत है, फेरि अरू लट्ठी मुङ्ग्रीले होइन भन्नु खोजेँ मैले, मतदान मार्फत जनमत मार्फत कारवाही गरे भने मैले के भन्नु, अथवा उनीहरूले फेरि होइन कारवाही गर्नु हुँदैन यो बुढालाई फेरि दिनुपर्छ भन्यो भने मैले के गर्नु, त्यो त जनमतको कुरा हो, त्यो उहाँको नागरिकको कर्तव्य अधिकार हो क्या। त्यो झापा 5 को नागरिकको अधिकारलाई म हस्तक्षेप गर्ने को? त्यहाँकाले त बालेन्द्रलाई पनि जिताउन सक्लान्, अथवा समीर तामाङलाई पनि जिताउन सक्लान्, अथवा माटोको मान्छेलाई, अथवा तपाईँले केपी ओलीलाई पनि जिताउन सक्लान्, कसलाई काङ्ग्रेसलाई जिताउन सक्लान्, राप्रपाको सबै धेरै मान्छे उठेका छन्। त्यो त उनीहरूको अधिकारको कुरालाई मैले हस्तक्षेप गर्न मिल्दैन र आचार संहिता पनि लाग्छ, किनभने जनतालाई आफूले स्वतन्त्रपूर्वक निष्पक्ष ढङ्गले निर्भय तरिकाले भोट हाल्ने अधिकार छ।
त्यो अधिकार अन्तर्गत उहाँले त्यहाँको जनताले भोट हालेर जितेर आउनुभयो भने जनता त उहाँलाई नै पत्याइरहेको रहेछन् भन्ने हुन्छ नि। जसरी एमालेभित्र महाधिवेशनमा उहाँलाई पत्याए, धेरै भोट दिएर जिताए भनेपछि एमाले त उहाँलाई स्वीकार गरेको रहेछ नि त। अनि मैले भगौडा भनेर भयो, एमाले त देउतै मानिरहेको रहेछ। त्यसै मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। त्यसै अनुसार त्यहाँको नागरिकको पर्सेप्सन के छ त्यो त त्यहाँको नागरिकले भन्छन्, मैले भन्न मिल्दैन। तर समग्रमा तपाईँलाई भन्दाखेरि इतिहास पल्टाउनुहोस्, दाग लागेकै छ। अघि राष्ट्रवादी खोज्दै थियो हामीहरू, महाकाली सन्धिमा उनको पनि भूमिका देखेपछि उनी पनि राष्ट्रवादी चाहिँ होइनन् है भन्ने कुरा म तपाईँलाई। तर रत्नाकर डाकु पछि आएर वाल्मीकि बने जस्तै हो भने भिन्दै कुरा हो। तर राष्ट्रवादी व्यक्ति मदन भण्डारी थिए जसको हत्यारा खोज्नलाई आफू प्रधानमन्त्री हुँदा केही गरेनन् भन्दा कसरी राष्ट्रवादी भयो त? त्यो पनि प्रश्न उठाउन सकिन्छ धेरै एङ्गलबाट। त्यहीबाट भन्छु हृदयेन्द्र र हर्क मात्रै राष्ट्रवादी देख्छु क्या म यहाँनिर।
त्यसो भए डाक्टर साहब, अब चुनावी सभाहरू एकदमै चलिरहेकै छन्। त्यस्तै अहिले रासपाको आज इटहरीमा भव्य सभा भइरहेछ। यो रासपाको यो रवि बालेनको यो क्रेज यो अनि रासपा छोड्दै जाने पनि कतिपय देखिया छ। के हो यो चाहिँ, किन त्यहाँ विचलन आयो डाक्टर साहब?
होइन, रासपा सुरुमा रासपा पार्टी 21 जना जित्दाखेरि राम्रो इमेज गरिरहेको थियो क्या त्यतिखेर। पछि रविलाई सहकारीको कुरा लागेपछि अनि उनी क्लिन चिटवाला हुन् पनि भन्न सक्दैन हामी, किनभने उनमाथि आरोप छ, अदालतमा मुद्दा छ, अदालतमा प्रमाणहरू पनि त्यो पेस भएको छ, अदालतले थाहा पाउँछ नि प्रमाण चाहिँ नक्कली हो सक्कली हो भने मभन्दा त न्यायाधीशले थाहा पाउँछ नि, न्यायमूर्तिहरू छन्, उनीहरूले त्यसमा चाहिँ प्रमाण हेर्दाखेरि उनी निर्दोष भनेर देख्न मिल्दैन, त्यही भएर जेलमा राख्नुपर्छ भनेर लेखिरहेछन्। अनि हामीले त उनलाई चाहिँ निर्दोष हुन्, निर्दोष हुन् भन्ने त झोलेहरूले भन्ने ठिक छ, उनीहरूको पक्षको मान्छेले भन्नु ठिक छ। तर म एउटा एकाडेमिक मान्छेले अदालतको सम्मान गर्दै अदालतले के भनेछ त्यसमा म जान्छु है। अदालतले उसलाई अहिले छोडिदिएको छ, अदालतले पछि गएर उनलाई मुद्दाहरू फिर्ता लिइदिएर अथवा अदालतबाट उनीले सफाइ पाएर उनी प्रधानमन्त्री भए पनि मलाई फरक पर्दैन, तर अदालतको कुरा त क्लियर हुनु पऱ्यो नि त होइन। अब तपाईँ त्यही भएर के देखिन्छ भनेदेखि बालेन्द्र शाहलाई उनीहरूले प्रधानमन्त्री बनाउँछु भनेर हिँडे, तर बालेन्द्र शाहलाई ल्याएर हामीलाई चाहिँ एकदम माइनस भयो, हामीलाई अप्ठ्यारो भयो, हाम्रो पुरानो मान्छेहरू निक्लेर हिँड्न थाले। बालेन्द्र शाहलाई ल्याइयो अनि नयाँ मान्छे जो पायो त्यो ल्याएर टिकट दिन थाल्यो। त्यसले गर्दा के भने अलिअलि पैसा त आयो होला उनीहरूलाई, बिचराहरू चुनाव खर्च चाहियो होला, कोहीसँग कति 1 करोड, कोहीसँग 2 करोड, कोहीसँग 50 लाख, 10 लाख, 20 लाख दिएर टिकट बाँड्यो होला। तर त्यो टिकट बाँडेको कुरा उनीहरूको पुरानो कार्यकर्ताले थाहा पाएपछि, नेताले थाहा पाएपछि उनीहरू हैट यसो के दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला भन्ने हुन्छ नि त। यसरी इलेक्सन आयो खाउँला पिउँला कहाँबाट ल्याउँला, चोरी ल्याउँला अथवा उम्मेदवारसँग लिउँला, विदेशी एम्बेसीसँग लिउँला भने त्यही यस्तो गर्नु त म कहाँ आएको राष्ट्र भनेर हट्ट पापी छुट्टै बसौँला भनेर केही मान्छेहरू 100भन्दा बढी मान्छेहरू अहिले बाहिर निक्लिरहेको छन्। त्यो चाहिँ होइन, हामी त्यो भ्रष्टाचार गर्न, विदेशीको पैसा खान, त्यो नैतिकताभन्दा बाहिर रहेर काम गर्नलाई हामी राजनीतिमा राष्ट्रपामा आएका होइनौँ भनेर उनीहरू के भने हट्ट पापी छुट्टै बसौँला भन्ने भयो र उनीहरू छुट्टेका छन्। अब यो कुरा अहिले मैले भनिरहेको छु, मेरो मनमा पसेका छन्, देशभरिको 3 करोड जनताको मनमा पसिदियो भने के हुन्छ? अनि सडकमा मात्रै हुन्छ भिड, मतपेटिकामा मत पर्दैन, नपर्न सक्छ। यो चाहिँ विचार गर्नुहोस्। गयो गयो भनेर गई भाग फेरि पार्टीबाट निक्लिने बित्तिकै गाली गर्न थाल्छन् क्या। त्यसो गर्नु हुँदैन। पार्टीबाट निक्ले उसले त अब यसरी पैसा खाएर मलाई न टिकट दिएको भने कोही भन्छ 25,000 दिएँ अनि कम्पिटिसन मैले राखेन, यस्तो कुरा विभिन्न आइरहेछ नि त। अब यो सबै हेर्दाखेरि मैले पनि पछिल्लो चरणमा चुनावमा बालेन्द्र शाह गइसकेपछि पछि आए एकछिन अलिक दिनलाई आए के अरे हाम्रो कुलमान घिसिङ, उनी पनि बिचरा निक्लेर जानुपर्ने स्थिति भएछ। सज्जन चाहिँ होइनन् है रवि भनेको चाहिँ देखियो। नेपालमा आदर्शको राजनीति गर्ने सज्जन मान्छेको आवश्यकता छ। त्यो भनेको गतिविधिले फल्नालाई के भनिदिने, के अरे कुनै के भनेर शब्द प्रयोग गरेको थियो नि त, हामी बोल्न पनि नमिल्ने शब्द प्रयोग फेसबुकमा लेखिदिने गर्ने बालेन्द्र र जेपिटी गरिदिने त्यो रवि लामिछानेको क्रियाकलाप हेर्दा त्यसमा चाहिँ अलिकति सज्जन बरु गगन थापा देखिन्छन् तिनीहरू तुलना गर्ने हो भने उनको हेर्नु त विरोधै गर्दैन कसैको पनि होइन। पार्टीले निर्णय गरेको छ कसै कुनै विरोध नगर्ने भनेर त्यो छ। सज्जन त देखिएका छन् गगन थापा, तर मेहनती जे काम गर्ने हो त्यो कामलाई सफल गराएर यो सिद्धान्तमा लागू गर्छु भनेर आएको चाहिँ फेरि हर्क साम्पाङ छ। किनभनेदेखि गगन थापाले कुरुले खेती गरे बिपीको समाजवाद ल्याउनको लागि, तर कुरुले खेती बिक्री गर्ने ठाउँ भएन र जोत दिए भने तर बीपीको समाजवादले के भन्छ भने छरछिमेकी वरपरका मान्छेहरूलाई त्यो चाहिँ वितरण गरेर पनि समाजमा चाहिँ दिनुपर्छ, पहिले समाजको पेट भरोस्, त्यस पछाडि निर्यातको कुरा आउँछ भन्ने कुरा त्यो चाहिँ उसले प्योर पुँजीवादको दृष्टिकोण मात्रै ल्याए, बीपीको सिद्धान्त ल्याएनन्। बीपीको समाजवादमा जुन छ नि त्यो समाजलाई पनि हेर्नुपर्छ भन्ने त्यो चाहिँ उनको भएन, उनीहरूले बिक्री भएन भनेदेखि किन मार्केट किन गर्ने, किन खर्च गर्ने भनेर जोत दिए। यो चाहिँ के हो भने त्यो पुँजीवाद सिद्धान्त भयो क्या, सेयर आउँछ बेचिदिने भन्ने हुन्छ नि, त्यो अलिकति नाफा भने बेचिदिने, त्यस्तो त्यो चाहिँ पुँजीवादी कल्चर अमेरिकाको मेसेन्जर भने जस्तो देखियो क्या। अब त्यसो भएपछि त्यो चाहिँ हाम्रो नेपालको माटो सुहाउने हुँदैन। अमेरिकामा पढेर आएर धेरै यहाँ अर्थमन्त्री भयो क्या, त तिनीहरूको अर्थ तिनीहरूले के गरे, प्रदीप गिरीले भन्नुहुन्थ्यो संसदमा, तिनीहरूले धानको त्यो ताइचुन धान र त्यो बासमती धान त छुटाउन सक्दैनन्, त्यस्तालाई अर्थमन्त्री बनाएर कि नेपाल त कृषि प्रधान देश हो नि त। समार र चास भन्ने हुन्छ क्या, समार गर्यो कि चास गर्यो। मलाई पहिले सानो बुवा, म खेती थियो हाम्रो होइन, बुवाले भने ए त्यहाँ जोत्न पठाएको थियो हेरेँ, त्यसले समार्यो कि चासेको छ कि समार्यो भनेर सोध्नुभयो क्या। म होइन, अब त्यो भने कस्तो भयो, तपाईँले बुझ्नुभएको रहेछ त, बुझ्नुभएको छैन नि त।
के भने थियो? बुझेको छैन।
हो त्यस्तै नबुझ्ने मान्छे यहाँ प्रधानमन्त्री भएर के गर्नु भन्न खोजेको उहाँले अर्थमन्त्री भएर, किन सुरुमा चास्ने भनेको सुरुमा चाहिँ एकपल्ट मात्रै जोतेको भयो भने त चासिनु भयो, चासेको भयो, अनि त्यसलाई फेरि दोहोऱ्याएर जोत्यो भने त्यो चाहिँ समारेको भयो। त्यसले एकपल्ट मात्रै जोतेपछि दोहोऱ्याएर फेरि जोत्यो त्यहाँ, किन दुईपल्ट तिनपल्ट जोत्नुपर्छ नि त। अनि समारेको छ कि चासेको छ भनेर सोधिसकेपछि त्यसरी मलाई यहाँ ज्ञान भयो नि त्यो त, शब्दहरू हेर्नुहोस् है, म कृषकको छोरा थिएँ त्यही भएर मैले ज्ञान पाएँ होइन। तर अब यो त कृषि प्रधान देश हो नि त, सबभन्दा बढी कृषक, तर कृषकको टिपिकल शब्दहरू थाहा नपाउने मान्छेलाई प्रधानमन्त्री बनाएर के गर्नु? हाम्रो हर्क साम्पाङले हामीलाई नै ज्ञान दिन्छन्। म भेट्न कहिलेकाहीँ जान्छु होइन, भेट्न गएर दुई तिनपल्ट भेटिसकेको छु। कुनै मैले के गरेँ भने तपाईँलाई एउटा क्वेसन सोध्छु, मलाई ए तपाईँले प्रकृति संस्कृति र प्रविधि भन्नुभयो, तर यसलाई तुलना गरेर त्यो बेसार फ्याक्ट्री चाहिँ के हो प्रकृति, के हो संस्कृति, के हो प्रविधि भन्नुहोस् त भन्दाखेरि सर कसरी व्याख्या गर्दै कि प्रत्येक काममा प्रकृति संस्कृति र प्रविधिलाई जोडेर गर्नुहुँदो रहेछ। क्या गजब हेर्नुहोस् त, प्रत्येक काममा पाइपको पानी ल्याइयो, वृक्षारोपण गरियो, सबैको परिभाषा क्या भने कति राम्रो सिद्धान्त बन्यो त्यो। हामी चाहिँ के सोच्यौँ भने कसरी अहिलेसम्म हाम्रो दिमागमा पसेको थिएन, उहाँको दिमागमा पसेर निक्ल्यो। अब यसले के गर्छ भने बुद्धको स्टाइलले द्वन्द्व नगरिकन सबै जाति समुदायका मानिसहरू सानो बच्चादेखि वृद्धसम्म सबै समावेश हुने गरी धनीदेखि गरिबसम्म सबै समावेश, श्रमको सम्मान गर्दै श्रमदान गरेर विकासको प्रक्रिया अगाडि बढाउने। हेर्नु त आहा, नयाँ मोडल हो क्या त्यो। त्यही भएर अनि मलाई नै मैले सिकायो भन्ने हो नि त। मैले मधेस आन्दोलनमा पिएचडी गरेर के गर्नु, तर त्यो ज्ञान त मसँग थिएन। अनि यो ज्ञानलाई अब उनको ज्ञानलाई हामीले प्रचार प्रसार गरिदिनु पऱ्यो भनेर म अहिले लेखिरहेको छु। हेर्नुहोस्, मलाई चुनावदेखि मतलब होइन नि त, चुनावमा कसले जित्छ कसले हार्छदेखि मतलब भएन, तर त्यो ज्ञानलाई मैले बढाइदिनुपर्छ भन्ने कुरा। ज्ञान त के जति फैलायो त्यति फैलिने कुरा हो। त्यसो भइसकेपछि अब तपाईँले हेर्नुभयो भने एकदम हृदयलाई सोध्नुहोस्, मन मस्तिष्कमा लगाएर हेर्नुहोस्, आँखा चिम्म गएर हेर्नुहोस्, कसलाई प्रधानमन्त्री बनाउने भनेर। राष्ट्रघातीलाई नबनाउनुहोस्, देश विदेशीको पैसा लिएर चुनाव उठ्नेलाई नबढाउनुहोस्, मासु भात बाँडेर पैसा बाँडेर चुनाव जित्छु भन्नेहरूलाई नदिनुहोस् भोट, होइन। तपाईँले पटक पटक सरकारमा गइसकेपछि जनता भुइँ मान्छेहरूलाई, श्रमिकहरूलाई सम्मान नगर्नेहरूलाई भोट नदिनुहोस्। जसले आफै खटेर यसरी काम गर्नुपर्छ देखाउँछ र त्यो काम सक्सेस पनि गराउँछ, त्यस्तो मान्छे को खोज्नुहोस् भनिराख्दाखेरि देशको पहिचानलाई माथि बढाउने मान्छे खोज्नुहोस्। देशमा प्रधानमन्त्री हुनको लागि, गृहमन्त्री हुनको लागि, परराष्ट्र मन्त्री हुनको लागि विदेशीसँग मलाई देऊ न भनेर हात माग्ने खालको मान्छेलाई तपाईँहरूले माइनस गर्नुहोस् भन्ने हो भने यति भनिसकेपछि त्यहाँ जसले कमेन्ट गर्ने उनीहरूले भनिसक्छन् यो भनेको फल्ना हो है नेपालमा भनेर। त्यसैलाई नै एउटा कम्तीमा समानुपातिक भोट भए पनि दिउँ भन्यो भने के हुन्छ, देशभरि 50 लाख भोट आउँदैन, तपाईँले आउँछ कसरी भन्नुहुन्छ? यो सबै कुरा सोचेर तपाईँ जस्तै सबै सोचेर हो भने, जस्तै तपाईँलाई अहिले मैले कन्भिन्स गरेँ, ए हो त त्यति कुराहरू भएको मान्छेलाई एउटा समानुपातिक हालिदिउँ न त लु यसपालि परिवर्तनै ल्याउँ भन्ने भयो भने 50 लाखले परिवर्तनमा भोट हालिदियो भने के हुन्छ हालत?
त्यसो भए डाक्टर साहब, अरू कुरा जे जस्तो भए पनि रासोपाका विगतका कमी कमजोरी, व्यक्तिगत कमी कमजोरी भए पनि अहिले यो माहौल जुन किसिमको देखिया छ, जनतामा उत्साह जस्तो देखिया छ, यो रवि बालेनले गर्न चाहिँ खोज्दैछन् के?
होइन, रवि बालेनले चुनावमा भाग लिएका हुन्, त्यो प्रपगण्डा चुनावमा प्रपगण्डा हुन्छ, फेरि चुनावको आम संचारको सिद्धान्तहरू हुन्छ निर्वाचनको बेलामा त्यो प्रोपगण्डा गरिन्छ, यो गर्छु त्यो गर्छु, जसरी भए पनि मान्छेलाई लोभाएर झुकाएर फकाएर अथवा प्रतिबद्धता जाहेर गरेर भोट आफ्नो पक्षमा झार्ने कुरा हो।
उनीहरूसँग कला छ भने गर्छन् नि, कला पनि छ गला पनि छ। एउटासँग कला छ गला छ, अर्कोसँग छोटो बोलेर पनि उसले चाहिँ के गरिदिन्छ भनेदेखि काम कम, के अरे बोली कम काम बढी गर्छु भनेर भन्ने जस्तो पनि एउटा ब्रान्ड बनाएको छ। अर्को के अरे
अब झापामा रवि लामिछाने जाँदाखेरि उसको पछाडि त्यहाँ यति धेरै भिड छ।
होइन, त्यो त अब भिड त केपी ओली जाँदा पनि हुन्छ, हर्क साम्पाङ जाँदा पनि भएको छ। गगन थापा जाँदा के देख्नु भएन, गगन थापा हुँदा जनकपुरको भिड,
होइन, तर जसरी रवि लामिछाने, बालेन शाहहरू देशव्यापी हिँड्न सकेका छन्, केपी ओलीले किन झापा छोडेर अन्त हिँड्न सकेका छैनन्?
बिरामी छन्, औषधि खाइरहेछन्,
बिरामी भएर चुनाव प्रचारमा यसो उसो विगतका निर्वाचन।
हेलिकप्टर लानिदिँदैन, आचार संहिता रोकिदिएछ, के गर्ने बिचरा? बसमा चढेर जान सक्छन्, गाडीमा चढेर जान सक्छन्? आचार संहिताले हेलिकप्टर चढेर जाँदैन पाइँदैन भन्छ। अनिखेर त्यो पनि अलिक बाँकी छ, एक दुई दिन हेलिकप्टर चढ्न दिन्छ कि अब आचार संहिता स्वीकृति लिनु पऱ्यो, के गर्नु पऱ्यो। अब अहिले हेलिकप्टर चढेर गयो भने फेरि अर्कै प्रचार गरिदिन्छ मान्छेले, फेरि यहाँ त जे पनि छ नि त।
त्यसो भए यो जसरी रासोपा
बिचरा उहाँ हेलिकप्टर चढेर प्लेन चढेर जस्तो छ नि यहाँबाट जानु छ, त्यो ठाउँ भएकोले अलि भएको जानुहुन्छ। त्यसो भएपछि तर उहाँ तपाईँले भनेपछि जानुपर्ने हो भन्ने कुरा गिरिजाप्रसाद कोइराला कहीँ गएनन् भोट माग्न त्यतिखेर पनि।
होइन, विगतमा त केपी ओली जान्थे नि त, त्यही भएर के हो यसपालि चाहिँ किन हो त्यति साह्रो?
त्यही त, तर जान्थे भने त्यतिखेर आफै हुन्थ्यो सत्ता, आफै सत्तामा हुन्थे, आचार संहिता कारवाही हुँदैन थियो। अहिले त अब त्यो कति स्वीकृति दिनु दिक्क लागिसक्यो होला उसलाई पनि। हेलिकप्टर चढ्न दिँदैनन्, हेलिकप्टरमा यतिजना मात्रै चढ्नुपर्छ, एउटा डाक्टर हाल्नुपर्छ सँगसँगै उसको, एकजना भन्दा दुईजना चढ्नै दिँदैन त्यहाँनिर। को जाने भन्ने फिक्स हुन्छ, एउटा अनि उसको सहायकहरू दुईजना मात्रै चढ्न पाइन्छ भन्ने नियमै छैन तपाईँको आचार संहितामा। योभन्दा अगाडिको आचार संहितामै त्यो चारजना गएछन् हेलिकप्टरमा, अनि स्पष्टीकरण सोध्यो निर्वाचन आयोगले, कसरी चारजना जानुभयो? एकजना आफ्नो अनि एउटा सहायकलाई मात्रै स्वीकृति। खतरा छ। अनि अर्काको क्षेत्रमा किन जाने, आफ्नो क्षेत्रमा प्रचार गर्नुहोस्।
होइन, त्यतै वरपरको निर्वाचन क्षेत्रै जान नसक्ने परिस्थिति चाहिँ कसरी बन्यो त?
होइन,
कि उनलाई जनताको अगाडि मुख देखाउन गाह्रो भएको हो डाक्टर साहब?
त्यस्तो चाहिँ भन्नु मिल्दैन। हेर्नुहोस्, जनताको अगाडि मुख देखाइरहेका छन्, होइन भनेको छैन।
होइन, कतिले त्यस्तो पनि भनिरहेछन् नि त।
उनको त्यहाँ उसको पावर यति छ। हिजो के भयो, एउटा कमिटी देशभरिको गयो नि त्यहाँ, जुन जुन यो बनायो कोशी प्रदेशभरिको गएर बनाएको नि त्यो कमिटी, सबै कोशी प्रदेशभरिको सबै जिल्लाबाट त्यहाँ आएका थिए। उसलाई भेट्न त्यहीँ पुग्छन् भने उनी किन जानुभयो? अहिले सोसियल मिडिया छ, मान्छेले यसको तपाईँ त्यहाँ गएर त हेरेर होइन, बोलेको होइन नि त, सोसियल मिडिया भनिरहेको छन्। अब पनि त्यहीँ उपस्थित हुनुपर्छ भन्ने त्यो गलत हो। जस्तै तपाईँले अमेरिकामा चुनाव हुन्छ, सोसियल मिडियामा बोल्दैछ नि सकिन्छ। हर्क साम्पाङले अहिले के गर्छ, गाडीमा चढ्दा चढ्दा पनि 5 मिनट बोलिदिरहेको हुन्छन्, त्यो सबैले हेरिरहेको हुन्छन्, लाइक कमेन्ट गरिरहेको हुन्छन्। त्यो चाहिँ एउटा माध्यम हो। अहिले त पहिले पनि थिएन माध्यममा तपाईँ जानै पर्छ, ठुलो मास देखाउनै पर्छ भन्ने होइन। हर्क साम्पाङले एउटा स्थापित के गर्थ्यो भने ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ भने उसले स्थापित गरिदियो। अर्को कुरा के स्थापित गरिदियो भने नि, भोट भन्ने कुरा मास देखाएर होइन है, म एक्लै टेम्पू चढेर भए पनि माइकिङ गरेर पनि मैले मेयर जित्यो भने फेरि हेर भनेर स्थापित गरिदिइसकेको छ नि त। एक्लै हिँड्दा मेयर जित्यो, मास लिएर हिँड्दा प्रधानमन्त्री हुन्छन् भन्ने खालको एउटा नारा बनायो भने मान्छेले के गर्छन्, के ठेकान। म अस्ति उता धरानतिर आउँदै थिएँ, मान्छेको त्यो बाटोमा हिँडेको देख्छु नि त, कहिले चिम छापको देखियो होइन, कुलमान घिसिङका समर्थकहरू, कहिले हर्क साम्पाङको देखियो, कहिले राप्रपाको पनि देखिए, कहिले एमालेका देखिए, कहिले काङ्ग्रेसका देखिए, बाटोभरि देखियो नि त। भने सबैलाई उत्साह छ, यसलाई पर्वको रूपमा मान्न त सबै तयार छन्। भनेपछि यो राष्ट्रिय पर्वको रूपमा यसलाई मानौँ। निर्वाचन आयोगले 3 दिन बिदा मागिसकेको छ, सिफारिस गरिसकेको छ। अब हामी त भोट हाल्न तयार हौँ, म त भोट हाल्न तयार छु, तपाईँहरू चाहिँ के भन्नुपर्ने स्थिति छ?
त्यसो भए डाक्टर साहब, समग्रमा त्यसो भए फागुन 21 पछाडिको परिस्थिति कस्तो देख्नुहुन्छ? मतलब दलहरू को को पहिलो दोस्रो तेस्रो हुने अनुमान गर्नुभएको छ? सिट सङ्ख्याहरू केही छ?
त्यसो होइन, त्यो म अनुमान चाहिँ गरिसकेको छु, तर अनुमान गरेर हुँदैन, किनभने जनता परिवर्तन छिनछिनमा जनताले मुड परिवर्तन गर्दैछन्। जति जति रासोपाबाट कार्यकर्ताहरू बाहिर गएर काङ्ग्रेसमा प्रवेश गर्दैछन्, रासोपामा पहिरो जाँदैछ, काङ्ग्रेसमा पहाड थपिँदैछ, एउटा त्यो हो। जति जति हर्क साम्पाङ ठाउँ बढी ठाउँ घुम्न पाएका छन्, त्यति त्यति उनप्रतिको मान्छेहरूको सिम्पेथिक बढ्दै गएको छ। त्यो विजय मिश्र पनि राष्ट्रवादी मान्छे त्यही भन्छ, के रहेछ त भनेर बुझ्छन्, ए हो रहेछ। कति मान्छेले के भन्छ, ए कति जसलाई पाए जे पाए त्यही लेखिरहन्छ फेसबुकमा भन्ने मान्छेहरू, उसलाई एकपल्ट भेटिसकेपछि फैट होइन पो रहेछ मान्छे त, एउटा जुनुन पो रहेछ त, देशमा स्वाभिमानी भएर बस्न पाउने पर्छ भन्ने उनको एउटा त्यो आवश्यकता। र त्यो स्वाभिमानी भएर बच्नको लागि आफ्नै उत्पादनबाट आफू परिपक्व पहिले हुनुहोस्, बरु निर्यात गर्ने, आयात होइन। त्यस पछाडि लागत प्रभावकारिता सिद्धान्त, कम खर्चमा बढीभन्दा बढी क्वालिटी काम गर्ने भन्ने यो पो रहेछ त विकास।
गरिब गुरुबाहरूको सुकेका ओठहरू रसाउने काम हर्क साम्पाङको सिद्धान्तले गर्छ भन्ने जसको मान्छेमा पस्छ नि, एउटा भए त खुरुक्क हालिहाल्छ नि। त्यसैले म के भन्छु भने जनताले हर्क साम्पाङले चुनावमा आउनु आह्वान गरिरहेछन्, सबैले गरेर चुनाव नहुनु, कुनै प्राकृतिक घटनाहरू केही भयो भने चुनाव नहोला भिन्दै कुरा हो। अब त्यो असम्भव संसारमा केही छैन। तर हामीले के गर्नुपर्छ, नेपाल सरकारलाई सहयोग गर्नुपर्छ। एउटा महिला प्रधानमन्त्री, त्यो पनि नेपालको पहिलो महिला प्रधानमन्त्री, उनले पनि चुनाव गराउन पाइनन् भने फेरि त्यही केपी ओलीले हुजुज गर्छ, फेरि जे पाए त्यही भनिदिएलान्। त्यसैले गर्दाखेरि हिम्मत गरेर निर्वाचन गराउनुहोस्। सुशीला कार्कीज्यू, तपाईँको साथमा हामी छौँ, नेपाली जनता छौँ, यति त भन्नु सकियो नि।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।